साथीहरू, आज म स्वादिलो र मिठो अन्जिरको अचार बनाउन गइरहेकी छु। कुनै कुनै ठाउँमा अन्जिरलाई चाहिँ टिम्ला नामले पनि चिनिन्छ। यो अचार बनाउन एकदमै सजिलो छ र खानामा एकदमै स्वादिष्ट हुन्छ। साथीहरू, तपाईहरू यो भिडियोमा देख्न सक्नुहुन्छ टिम्ला चाहिँ कति मजाले फलेको छ। बोटबाट म आफ्नो आवश्यकता अनुसारको टिम्ला टिपेर यो अचार बनाउँछु। मैले यति जति अन्जिर लिएकी छु। अन्जिरलाई चाहिँ मैले अगाडि र पछाडिको भागलाई चाहिँ चक्कुले काटिदिन्छु। साथीहरू, यो अन्जिर चाहिँ धेरै दुधिलो हुन्छ, हातमा चाहिँ च्याप्प च्याप्प टाँसिन्छ।
Last time we talked, you had nothing to say.
अन्जिरलाई दुईचोटि चाहिँ मिची मिची सफा पानीले पखाल्नु पर्ने हुन्छ।
You chose to walk, give what we had away. I hope you get what you're looking for.
भाँडोमा राखेर 4-5 मिनट जति लो फ्लेममा उमाल्नु पर्ने हुन्छ। साथीहरू, 4-5 मिनट पछि यो अन्जिर चाहिँ मजाले पाकिसकेको छ।
But babe, with me, you close
यो अन्जिर सेलाइसकेपछि अन्जिरलाई चाहिँ एक एक गरी सानो सानो टुक्रामा गरिदिनु पर्ने हुन्छ।
on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the
chop गरेको प्याज हालिदिए, स्वाद अनुसारको नुन हालिदिए, यति जति खुर्सानीको धुलो हालिदिए, यति जति सेतो तिलको छोप हालिदिए। अचार झान्नको लागि मैले आफ्नो आवश्यकता अनुसारको यति जति तोरीको तेल हाले, यति जति मेथी फुराइदिए, दुईटा चप गरेको हरियो खुर्सानी हालिदिए, चप गरेको लसुन हालिदिए, बेसार हालिदिए। सबैलाई अब मजाले 1 मिनट जति म लो फ्लेममा पकाइदिन्छु। अब सबैलाई यो अचारमा राखेर एउटा जति कागती निचोरेर मजाले मिक्स गरिदिनु पर्ने हुन्छ। साथीहरू, यो अन्जिर चाहिँ आफै धेरै अमिलो हुन्छ, त्यसैले यसमा थोरै कागतीको रस हाल्नुहोला। सबैलाई मिक्स गरिसकेपछि तयार हुन्छ हाम्रो मिठो र स्वादिलो अन्जिरको अचार। Thanks for watching.